नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 जना उम्मेद्वार र 2वटा संघ संस्थालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग आचार संहिता अनुगमन शाखाका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहसहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको हो। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका निकोलस भूषाललाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेन्जी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। त्यसबाहेक श्रम संस्कृति पार्टीबाट सुनसरी 1 का उम्मेद्वार बनेका हर्क साम्पाङले चुनाव प्रसारमा बालबालिकाको प्रयोग गरेको टी-सर्ट लगाउन लगाएर आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। त्यसैगरी भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेतलाई रासोपाका उम्मेद्वार बालेन शाहलाई छाउरा भनेको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। भक्तपुर 2 कै उम्मेद्वार जानुका पाठकलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्यारा, बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। त्यसबाहेक स्वास्थ्य स्वयंसेवक संघले अनुमति नलिई आचार संहिता लागू भएपछि अधिवेशन गरेको विषयमा संघलाई स्पष्टीकरण सोधेको छ भने अर्को एक स्पष्टीकरण शिक्षक सरुवाको विषयमा रहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतका रूपमा तोकेको छ। आयोगको माघ 10 गतेको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकलाई आचार संहिता अनुगमन अधिकृतका रूपमा तोकेको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिएका छन्। उनीहरूलाई फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी आचार संहिता प्रभावकारी कार्यान्वयन गरे नगरेको अनुगमन तथा कारबाही सहितको अधिकार दिएको आयोगले जनाएको छ। यसअघि निर्वाचन आचार संहिताबारे आयोगको केन्द्रीय कार्यालयले नै उजुरी लिँदै आएको थियो। यो निर्णयपछि सम्बन्धित जिल्लाबाटै आचार संहिता उल्लङ्घन भए नभएको अनुगमन र कारबाहीको अधिकार प्रत्यायोजन गरिएको आयोगले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोसल मिडिया स्टन्टबाजी गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षधरसँगको एकता घोषणा कार्यक्रममा बोल्दै संयोजक दाहालले रासोपामा विचार र सिद्धान्तको खडेरी भएकाले निर्वाचनको समयमा सोसल मिडियामा स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप समेत लगाएका छन्। मुलुकलाई घन्टी बजाएर मात्रै केही हुन नसक्ने भन्दै सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि उनले आह्वान गरेका छन्। सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने संयोजक दाहालको दावी थियो। मोहन वैद्य किरणलाई पनि नेकपामा समाहित भए सम्मानका साथ स्वागत गर्ने संयोजक दाहालको भनाइ छ। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले देशमै रोजगारी सृजना गरी युवा पलायन रोक्ने उद्देश्यसहित पार्टी गठन गरेको दावी गरेका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले गुणस्तरीय शिक्षा, साक्षरता दरमा सुधार तथा सातै प्रदेशमा सस्तो र सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्ने पार्टीको प्रमुख एजेन्डा रहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरी पार्टी प्रवेश गरेका नेताहरूलाई स्वागत गर्दै उनले रासोपालाई पुँजीवादी दलको संज्ञा दिएका छन्। पैसा कमाउने उद्देश्यले नभई देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्ने भएका कारण राष्ट्र निर्माण दलले मात्र मुलुकलाई विकास दिन सक्ने अध्यक्ष अन्सारीको दावी थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरी ताज मोहम्मद मिया सहित दर्जन बढी नेता कार्यकर्ता आज राष्ट्र निर्माण दल प्रवेश गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीकी सांसद गंगा कुमारी बेलवासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोगमा रोक लगाउन सरकारसँग माग गरेकी छन्। आज बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको बताउँदै चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भार कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न सकिने अवस्था नरहेको बताएकी छन्। घाँटीमा माला झैँ लगाइएका झण्डा अहिले कहाँ पुगेका छन्, कसरी राखिएका छन् र कसले स्याहार गरेको छ भन्ने बारे कुनै जानकारी नभएको बताउँदै सांसद बेलबासेले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने र यसको प्रयोगमा पूर्ण रूपमा रोक लगाउन सरकारलाई आग्रह गरेकी छन्। राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आवश्यक कानुनी व्यवस्था र कारबाही प्रक्रिया प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा उनको जोड छ। नारायण दत्त नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले जेन्जी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गरेका छन्। मंगलबार बसेको राष्ट्रिय सभा बैठकको विषय विशेष समयमा बोल्दै सांसद मिश्रले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गर्दै हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको बताएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू भए पनि उनीहरूलाई संविधानले पहिचान गर्न नसकेको उल्लेख गर्दै सांसद मिश्रले संविधानको व्याख्या र स्पष्टता दिने जिम्मेवारी बोकेको सर्वोच्च अदालत मौन बसेको उल्लेख गर्दै अदालतको न्यायिक सक्रियतामाथि पनि प्रश्न उठाएका छन्। जेनजी आन्दोलनका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको उल्लेख गर्दै सांसद मिश्रले जातीयता र क्षेत्रीयताको आधारमा राजनीति गर्ने प्रवृत्तिलाई अन्त्य गरी युवाहरूमा कर्तव्य बोध बढेको देखिएको बताएका छन्। तर आन्दोलनका क्रममा तोडफोड र आगजनीलाई वैधानिक र वैचारिक सङ्घर्षको विकल्पका रूपमा स्थापित गर्ने गलत परम्पराको विकास हुन सक्ने प्रति उनले चिन्ता व्यक्त गरेका छन्। राज्य सञ्चालन गर्नेहरूले सिंहदरबार, अदालत लगायतका सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्ने वास्तविक दोषी पहिचान गर्न नसकेको बताउँदै सांसद मिश्रले सरकारले गठन गरेको छानबिन आयोग दोषीलाई कारवाही गर्न भन्दा प्रमाण नष्ट गर्न गठन गरिएको हो कि भन्ने आशंका उत्पन्न भएको दावी गरेका छन्। भदौ 23 र 24 गतेको घटना कसले गर्यो भन्दा पनि त्यसबाट कसले राजनीतिक लाभ लियो भन्ने प्रश्न महत्त्वपूर्ण भएको उल्लेख गर्दै उक्त घटनापछि को रातारात उदाएको छ, को सत्ता र शासनको बलमा चुनावी तयारीमा जुटेको छ भन्ने कुरा जनताले नियालिरहेको उनको भनाइ थियो। नेकपा एमालेका सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति आपत्ति जनाएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले हाल नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर पार्ने कार्यले देशलाई ब्ल्याकलिस्टतर्फ लैजाने खतरा बढेको बताएका हुन्। संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा राज्य संयन्त्र नै लागेर अपराधलाई प्रोत्साहन गर्ने हो भने अब देश ब्ल्याकलिस्टमा जानबाट कसले रोक्न सक्छ भन्दै उनले प्रश्न समेत उठाएका छन्। सम्पत्ति शुद्धिकरण र संगठित मुद्दालाई कमजोर बनाउने निर्णयले नेपाल अझै गहिरो सङ्कटतर्फ ढकेलिन सक्ने संकेत देखिएको उनको भनाइ छ। साथै उनले यसले विदेशी शक्तिहरूको चलखेल बढ्ने र देशलाई खाल्टोतिर लैजान सक्ने सम्भावना रहेको बताएका छन्। नेपाली कांग्रेसका सांसद किरणबाबु श्रेष्ठले संविधानलाई सही दिशामा लैजाने एकमात्र उपाय निष्पक्ष निर्वाचन भएको बताएका छन्। आज बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले सबै राजनैतिक दलहरूको चाहना अनुरूप नै देश निर्वाचनमा होमिएको बताउँदै निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरूले भने अन्तिम समयमा जिम्मेवारी छाडेर भागेको आरोप लगाएका छन्। निर्वाचन गर्ने जिम्मेवारीलाई छाडेर आफै चुनावी मैदानमा होमिनुले गम्भीर नैतिक प्रश्न उठाएको भन्दै सांसद श्रेष्ठले मन्त्रीहरू नै पदबाट हटेर चुनाव लड्न हिँड्नुले निष्पक्ष चुनाव हुनेमा शङ्का पैदा भएको दावी गरेका छन्। राजीनामा दिएर निर्वाचन लड्न पाउने संवैधानिक अधिकार भए पनि यसले गम्भीर नैतिक प्रश्न भने उठाएको उनको भनाइ छ। मन्त्री बनेकाहरू नै विभिन्न पार्टी प्रवेश गर्ने तथा आफ्नै पार्टी खोलेर चुनावी प्रतिस्पर्धामा होमिनुले जेनजी आन्दोलन, सरकारी संयन्त्रमाथिको आगजनी लगायतका घटनाक्रमका पर्दाहरू बिस्तारै खुल्न थालेको सांसद श्रेष्ठको जिकिर छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्ने बारे युवा उमेरमै निर्धारण गर्न आग्रह गरेका छन्। मंगलबार दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलनलाई सम्बोधन गर्दै उनले चाहना अनुसारको पेसालाई युवा अवस्थामा निर्धारण गर्दा सफल हुने सम्भावना बलियो रहेको बताएका छन्। सरकारी जागिरमा एकदमै प्रतिस्पर्धा हुने र उद्यमशीलतामा जाँदा पनि कडा मेहनत भने गर्नुपर्ने उनको भनाइ छ। साथै श्रेष्ठले उद्यमी हुन युवाहरूलाई सुझाव दिँदै त्यसले आर्थिक अवस्थामा ठूलो सुधार आउने बताएका छन्। सफलताका लागि प्रविधिमा अभ्यस्त हुन समेत युवाहरूलाई अनुरोध गरेका उनले अहिले छिटो छरितो प्रविधिमा परिवर्तन आएको र अब त्यसमा अभ्यस्त हुनुपर्ने ठूलो चुनौती आएको समेत बताएका छन्। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले विगतमा जोखिम क्षेत्र आकलन नगरी ऋण प्रवाह गर्दा सहकारी संस्थाहरू धराशायी भएको बताएका छन्। धितो नराखी लोनहरू दिनुका साथै वास्तविक सदस्य हो त्योभन्दा बाहिरको ठूला ठूला रकम बचतका रूपमा स्वीकार गरिँदा समेत समस्या आएको उनको भनाइ छ। साथै सचिव भुजेलले अब सहकारीहरू अनुशासनमा रहेर चल्नुपर्नेमा जोड दिँदै सहकारीहरूमाथि कडा नियमन गरेर अघि बढ्न आफूहरूलाई दबाव पनि परिरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% कर लगाउने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले गएको वर्ष भएको व्यापार सम्झौताको पालना नगरेको आरोप लगाउँदै दक्षिण कोरियाले सामानमा 25% कर लगाउने घोषणा गरेका हुन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै ट्रम्पले दक्षिण कोरियामा अटोमोबाइल, काठ, औषधि र अन्य सबै पारस्परिक ट्यारिफ लगायतका विभिन्न उत्पादनहरूमा 15%बाट कर बढाउने बताएका छन्। दक्षिण कोरियाली सांसदहरूले सम्झौतालाई अनुमोदन गर्न ढिलाइ गरे पनि सम्झौता अनुसार ट्यारिफ घटाउन द्रुत गतिमा काम गरिरहेको ट्रम्पको भनाइ छ। दक्षिण कोरियाले आफ्ना केही सामानहरूमा कर बढाउने निर्णयको आधिकारिक सूचना नदिएको र यस विषयमा वासिङटनसँग तत्काल वार्ता गर्न चाहेको बताएको छ। अहिले क्यानाडामा रहेका दक्षिण कोरियाका उद्योग मन्त्री किम जङ कानले अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकलाई भेट्न सकेसम्म चाँडो वासिङटनको भ्रमण गर्ने बताएका छन्। दुई देशबीच गएको अक्टोबरमा दक्षिण कोरियाले अमेरिकामा 350 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता जनाएको थियो, जसमध्ये केही रकम जहाज निर्माणमा जाने सम्झौता पुगेका थिए। ट्रम्पले व्हाइट हाउसमा आफ्नो दोस्रो कार्यकालमा विदेश नीति लागू गर्न बारम्बार ट्यारिफलाई लाभको रूपमा प्रयोग गरेका छन्। प्रथम एलाइट कप क्रिकेट प्रतियोगिता भोलिदेखि कोशी प्रदेशको राजधानी विराटनगरमा हुने भएको छ। कोशी प्रादेशिक क्रिकेट संघ र नेपाल क्रिकेट फाउन्डेसनको संयुक्त आयोजनामा प्रथम एलाइट कप क्रिकेट प्रतियोगिता भोलि माघ 14देखि 17सम्म विराटनगर 6 स्थित मरिलेवन क्रिकेट खेल मैदानमा हुने भएको हो। प्रतियोगितामा झापा, मोरङ र सुनसरीको टिमको सहभागिता रहनेछ। प्रतियोगिता अन्तर्गत माघ 14 गते मोरङ र सुनसरी, 15 गते झापा र मोरङ, 16 गते सुनसरी र झापाबीच खेल हुनेछ। माघ 17 गते प्रतियोगिताको फाइनल खेल हुने कोशी प्रादेशिक क्रिकेट संघका अध्यक्ष सर्वजित पाण्डेले जानकारी दिएका छन्। प्रतियोगितामा प्रधानमन्त्री कप क्रिकेटमा कोशी प्रदेशबाट उत्कृष्ट भएका 3 समूहको सहभागिता रहने पाण्डेले जानकारी दिएका छन्। आगामी दिनमा क्यानको वार्षिक क्यालेन्डरमा एलाइट कप प्रतियोगितालाई समेट्नका लागि पहल गरिने उनको भनाइ छ। प्रतियोगिताले कोशी प्रदेशमा क्रिकेटको खस्किएको साखलाई फर्काउन ठूलो मद्दत गर्ने विश्वास गरिएको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।